नमस्कार दर्शकवृन्द, दिव्य दर्शनको विशेष प्रस्तुति दिव्य दर्शन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। आज हामी दिव्य दर्शनको यो विशेष प्रस्तुतिमा खास गरिकन त्रिपुरा मिडिया प्रणालीको रोहबरमा रहेर हामीले सञ्चालन गरिरहेका गतिविधि अन्तर्गत मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पतालको के कस्तो किसिमको अवस्था रहेको छ लगायतका विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ कलेजका निर्देशक धर्मदत्त सुवेदीज्यू, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, thank you.
अब एउटा जुन सङ्घर्षको पिरियड थियो त्यो क्रमलाई हस्पिटलले पार गरिसकेको छ, अब मेडिकल कलेजको रूपमा पनि स्थापना भइसकेको छ। अहिले कसरी चलिरहेको छ हामीलाई जानकारी गराइदिनुहोस्।
यस मनमोहन मेमोरियल मेडिकल कलेज शिक्षण अस्पताल स्थापना भएको करिबन 5 वर्ष भयो र यसमा मुख्य गरेर अहिले चाहिँ हामीले सम्बन्धन विश्वविद्यालयबाट नपाए पनि अस्पताल चाहिँ एकदम राम्रोसँग चलेको छ र चाहिँ हामीसित अहिले करिबन 300 भन्दा बढी स्टाफहरू छन्, 100 जनाभन्दा डक्टरहरू काम गर्नुहुन्छ, 150 नर्सेसहरू काम गर्नुहुन्छ र चाहिँ हाम्रो हस्पिटलमा अहिले 150 जति बिरामी भर्ना हुनुभएको छ।
हजुर।
यसमा हाम्रो आइसियु सधैँ प्याक हुन्छ। आइसियु चाहिँ अहिले चाहिँ 16 बेडको आइसियुमा हामीसित बेडै पुग्दैन। त्यस्तै गरेर हाम्रो चाहिँ इन्डोरमा पनि हाम्रो सधैँ नै चाहिँ बेडहरू चाहिँ खाली बनाउन पनि गाह्रो भइरहेको छ। त्यस्तै गरेर आइसियु हाम्रो चाहिँ इन्डोर अपरेसनहरू पनि दिनमा 10-15वटा चाहिँ ठुलो अपरेसनहरू हुन्छ र हाम्रो बिरामीहरू ओपिडीमा पनि प्रशस्त बिरामीहरू आइराख्नु भएको छ। अहिले हेर्दाखेरि चाहिँ सुरुमा हाम्रो स्थापना कालमा 100-150 ओपिडी हुन्थ्यो भने अहिले चाहिँ 600-700 ओपिडी पुगिराखेको छ। आउटडोर पेसेन्ट भन्छ, त्यस्तै इन्डोर पनि हाम्रो दिन प्रतिदिन बढ्दै गएको छ। र यो के देखिन्छ भन्दा हाम्रो अस्पतालको सेवा सुविधाहरू चाहिँ बिरामीहरूले मन पराएर हाम्रो चाहिँ छिमेकी जिल्लाहरूबाट धादिङ, नुवाकोट, रसुवा, त्यस्तै गरेर चाहिँ चितवन, अर्घाखाँची, गुल्मी विभिन्न जिल्लाबाट चाहिँ बिरामीहरू प्रशस्तै आउनुहुन्छ।
हजुर,
साथै काठमाडौँ त यो अब हाम्रो जहाँ अस्पताल अवस्थित छ वरिपरिको जनताहरू त आइ नै हाल्नुहुन्छ र लगभग सबै जिल्लाबाट, धेरै जिल्लाबाट यहाँ सेवा लिन आउनुहुन्छ।
यहाँले छिमेकी जिल्लाहरूबाट आउँछन् भनेर भनिसक्नु भएको छ। कस्तो किसिमको बिरामीले चाहिँ यहाँ धेरै भर्ना भएको पाउनुहुन्छ?
अब यो बिरामीको चाहिँ सिजनल प्याटर्न, सिजन अनुसार रोग पनि फरक फरक हुन्छ होइन। जस्तो जाडो सिजनमा चाहिँ हामी कहाँ वृद्धहरू, दमको बिरामीहरू, दम खोकीको बिरामीहरू प्रशस्तै भर्ना हुनुहुन्छ। त्यस्तै गरेर मेडिकलतिर दम खोकी भयो भने सर्जरीतिर चाहिँ पित्तथैलीको अपरेसन गराउने र चाहिँ मृगौलामा ढुङ्गा भएको अपरेसन गराउने बिरामीहरू अत्याधिक आउँछन्। त्यस्तै गरेर एपेन्डिसाइटिस, एक्युट एपेन्डिसाइटिस, जुन चाहिँ एपेन्डिसाइटिस सुरु भएर सानो आन्द्रामा सानो एउटा चाहिँ आन्द्रा पाक्ने हो एपेन्डिसाइटिस भनेको, यिनीहरू पनि हामी कहाँ प्रशस्तै आउँछन्। त्यस्तै पेट फुटेको, अल्सरबाट पेट फुटेकोहरू पनि हामी कहाँ धेरै आउनुहुन्छ। त्यस्तै गरेर चाहिँ महिलाहरू सुत्केरी हुन नसकेर चाहिँ अपरेसन गरेर बच्चा निकाल्नु पर्ने यो पनि धेरै भइरहेको छ।
हजुर, अब यो एउटा अलिकति डाक्टर साहबलाई मैले बिचमा रोकेँ।
र हाम्रोमा
काठमाडौँ उपत्यकाबाट आउने बिरामीको चाप र यता ग्रामीण क्षेत्रबाट आउने बिरामीको चापलाई दुईटालाई हेर्दाखेरि चाहिँ फ्लो कतापट्टिको बढिरहेको छ?
ग्रामीणबाट बढी आउनुहुन्छ, किन भन्दा त काठमाडौँमा बसेको जनताहरू लगभग चाहिँ अस्पतालको स्थिति सबै बढी बुझ्या हुनाले चाहिँ विभिन्न अस्पतालमा जानुहुन्छ। तर चाहिँ हाम्रो ग्रामीण अस्पताल अथवा चाहिँ ग्रामीण जिल्लाबाट आउने चाहिँ बिरामीहरू चाहिँ को रेसियो हामीले बढी पाएका छौँ।
हजुर, अब
त्यसमा पनि बढी धादिङ र नुवाकोट, रसुवा यहाँ बढी आउने बिरामीहरू चाहिँ।
हजुर, विभिन्न किसिमका समस्याहरू लिएर आउनुहुन्छ र त्यसको सफल उपचार हामीले गरेका छौँ भनेर यहाँले भनिरहँदाखेरि ग्रामीण क्षेत्रमा अल्सर लगायत पेट सम्बन्धी समस्या हुनुको कारण चाहिँ के पाउनु भएको छ डाक्टर साहबले?
अल्सर सम्बन्धी खास गरेर के छ भन्दा मान्छेहरूको चाहिँ रोग लाग्ने भनेको खानपिन, रहनसहन, बानी व्यवहार हो र चाहिँ हेल्थ एजुकेसन भन्छौँ हामीले, जसले चाहिँ आफ्नो स्वास्थ्यलाई कसरी राख्ने, आफू स्वास्थ्य कसरी हुने र चाहिँ स्वास्थ्य भोजन कसरी गर्ने, कुन समयमा खाने, कुन समयमा चाहिँ सुत्ने, कुन समयमा व्यायाम गर्ने, यी कुराहरू चाहिँ थाहा नपाउँदाखेरि रोग लाग्ने हो।
हजुर।
तपाईँले नियमित रूपमा तपाईँहरू चाहिँ राम्रो घन्टा 8 घन्टा राम्रोसँग सुत्नुहुन्छ, त्यसपछि 2 घन्टा राम्रोसँग व्यायाम गर्नुहुन्छ, अनि चाहिँ बिहान नास्ता अनि त्यसपछिको दिनको खाना, बेलुकाको खाना समयमा खाने, त्यस्तै गरेर सुर्ती, चुरोट, तमाखुहरू नखाने, मदिरापान, रक्सीहरू नपिउने, यो गर्दाखेरि चाहिँ रोग चाहिँ कम लाग्छ हेर्नुहोस्। तर चाहिँ ग्रामीण ठाउँमा हामीले के पायौँ भन्दा समय जस्तो बुहारीहरू छोरीहरू काममा गयो भने बिहान केही पनि नखाइकन काममा जान्छन्, 12-1 बजे 2 बजे आएर मकैको खाजाहरू खान्छन्, तैपनि खानाहरू राम्रो हुँदैन, तरकारीहरू राम्रो हुँदैन, प्रोटिनहरू भोजन हुँदैन, प्रोटिन हुँदैन त्यसमा।
सन्तुलित भोजन चाहिँ राम्रो हुँदैन।
त्यो हिसाबले गर्दाखेरि चाहिँ मुख्य गरेर खानपिनकै कारणले चाहिँ बढी रोग लागेको।
हजुर। अब हजुर
र अर्को हाइजिन पनि जब तपाईँले चाहिँ बाहिर मेलापात्रामा गएर घर आएर खाना खानुभन्दा पहिला आफ्नो हात चाहिँ एकदम राम्रोसँग पखाल्नुपर्छ। हात नधोइकन खायो भने किराहरू जति पनि बाटोमा यताउति काममा भएको किराहरू र जुगाहरूको लार्भाहरू अथवा फुलहरू मुखमा जान्छ होइन। त्यो फुलहरूले गर्दा पेटमा गएर विभिन्न किसिमको रोग अथवा ब्याक्टेरिया भनौँ, टाइफाइडकै किराहरू भनौँ, अथवा चाहिँ हेपाटाइटिस जन्डिस बनाउने भाइरसहरू भनौँ, त्यो खानेकुरोबाट जान्छ पेटमा, फेको ओरल रुट भन्छ, त्यसबाट यो रोग लाग्ने हो।
हजुर हजुर। अस्पतालमा आउने बिरामीहरू जति पनि छन् ग्रामीण क्षेत्रबाट आउँछन् भनेर यहाँले भनिरहँदाखेरि ग्रामीण क्षेत्रबाट आउने बिरामीका लागि जुन आर्थिक उपार्जनका कुराहरूले गर्दा त्यति सपोर्टिभ छैनन् काठमाडौँ उपत्यकाका अस्पतालहरू भनेर एउटा खालको गुनासो चाहिँ बिरामीहरूमा पर्ने गरेको छ। मनमोहन मेमोरियलले बिरामीका लागि भनेर त्यस्तो कुनै किसिमको आर्थिक स्थिति कमजोर भएका अथवा त्यस्तो आफ्नो आर्थिक स्थिति सबल नभएका व्यक्तिहरूका लागि के विशेष स्किम पनि राखेको छ कि के गरी तपाईँहरू व्यवस्थित गर्दै हुनुहुन्छ त्यस्ता किसिमका बिरामीहरूलाई?
धन्यवाद, बहुत एकदम राम्रो प्रश्न सोध्नुभयो। मुख्य गरेर के छ भन्दा यो मनमोहन मेमोरियल मेडिकल कलेज शिक्षण अस्पताल काठमाडौँको स्वयम्भूमा अवस्थित यो एउटा चाहिँ मुख्य सेन्टरमा भएको कारणले धनी मात्रै नभएर उपचार गर्न नसक्ने निम्न स्तरको बिरामीहरू पनि हामी कहाँ प्रशस्त आउनुहुन्छ। साथै चाहिँ बाटोको एकदम रिङ रोडको छेउमा पर्यो, कलङ्कीको छेउमा पर्यो, बेवारिसी जसो कसैको पनि कोही पनि आफ्नो आफन्त छैन र रोडमा परिरहेको छ भने पनि पुलिसले ल्याएर राखिदिन्छ होइन। तर यो चाहिँ कम्युनिटी बेस र चाहिँ कोअपरेटिभबाट सञ्चालित प्राइभेटै भन्नुपर्छ, किन भन्दा यो नेपाल सरकारको स्वामित्वमा छैन र चाहिँ नेपाल सरकारले यो हस्पिटललाई चाहिँ अनुदान पनि चाहिँ प्रदान गरेको छैन।
हजुर
त्यस्तो अवस्थामा पनि हामीले केही पनि नभएको हो भने उसलाई हामीले ज्यान बचाउन कोसिस गर्छौँ। सक्दो हामीले चाहिँ हाम्रो हस्पिटलबाट उपलब्ध हुने सेवा सुविधा र दबाई उपलब्ध गराएर उनीहरूलाई बचाउन कोसिस गर्छौँ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ अलिकति चाहिँ पैसा छ तर चाहिँ पुरा उपचार गर्न नसक्नेलाई हामी चाहिँ 10%, 20%, 30% कतिसम्म हो 50% सम्म पनि डिस्काउन्ट गरेर छुट गराएर हामीले उपचार गर्छौँ। र कोही पनि अब छैन, घर जाने भाडा पुगेन भने पनि त्यसलाई कति छुट दिनुपर्ने हो त्यो दिन्छौँ। यसरी चाहिँ छुट गर्दाखेरि वर्षमा हाम्रो करिबन 2 करोड रुपियाँको छुट चाहिँ पुग्न जान्छ। र यसकारण चाहिँ हामीले चाहिँ यो थाहा हुन्छ कि दैनिक 1-1.5 लाख 2 लाखको हामीले चाहिँ निःशुल्क उपचार प्रदान गरिरहेका छौँ। र तपाईँहरूले चाहिँ हाम्रो सफ्टवेयरबाट डेटा पनि हेर्न सक्नुहुन्छ। र वार्षिक हामीले चाहिँ 2 करोडसम्मको चाहिँ निःशुल्क उपचार गर्छौँ। र यो कहाँबाट आयो त्यो फन्ड भन्नु होला भन्दा हामीले गरिब तथा असहयोग कोष खडा गरेका छौँ। कोही पनि नयाँ हाम्रो कर्मचारी यो अस्पतालमा काम गर्न आउँदाखेरि उहाँको पहिलो महिनाको 20% स्यालेरी हामीले निकाल्छौँ र त्यो फन्डमा राख्छौँ।
हजुर, फन्डमा राख्नु भएको छ। हजुर,
र यो चाहिँ आउने जाने प्रक्रिया एकदमै हुने भए हुनाले चाहिँ एउटा त्यो फन्ड भयो।
कर्मचारी जति आयो उति गयो, त्यति फाइदा भएको हो फन्डलाई।
त्यो त हुँदैन, किन फन्ड भनेको कुरो त्यो मात्रै कर्मचारी त बसेको राम्रो, जति जति एक्सपिरियन्स हो उति चाहिँ हस्पिटललाई राम्रो हो।
हजुर
सिकायो सिकायो गयो त्यो त काम लागेन होइन।
हजुर।
तर पनि त्यति मात्रै नभएर हामीले चाहिँ विभिन्न चाहिँ एक्टिभिटीहरूबाट सङ्कलन गर्छौँ। हाम्रो बोर्डसित चाहिँ बोर्डले चाहिँ बाट उपलब्ध हुन्छ। कोही कोही चाहिँ डोनेसन गर्ने होइन, धनी जसले चाहिँ इच्छा हुन्छ गरिबहरूलाई चाहिँ उपचार गर्न सेवा गर्न दिउँ भन्ने त्यस्तो पनि फन्डहरू आउँछ। त्यस कारण चाहिँ र हस्पिटलको आफ्नै पनि उसबाट फन्डबाट चाहिँ हामीले चाहिँ त्यो पैसाहरू चाहिँ उपलब्ध गराउँछौँ।
अब अस्पतालको स्तर उन्नतिका लागि पनि यहाँहरूले विशेष कदम चालिरहेका छौँ, हामी यो पक्षमा पनि सोच्दैछौँ भन्दै हुनुहुन्छ। यो कुन कुन पक्षमा चाहिँ अस्पतालको स्तर उन्नति हुँदैछ र यस किसिमको स्तर उन्नति गर्नका लागि तपाईँहरूसँग कस्तो किसिमको योजना रहेको छ?
विगत 5 वर्षदेखि अहिले हेर्दाखेरि चाहिँ उन्नति धेरै नै भएको हो।
र चाहिँ जहाँ चाहिँ पेसेन्टको फ्लो बढी बढी हुन्छ र पेसेन्ट सेटिस्फ्याक्सन, उनीहरू चाहिँ खुसी हुनु महत्त्वपूर्ण कुरो हुन्छ। आएको बिरामीलाई चाहिँ खुसी बनाउनु र उपचार राम्रोसँग गरेर निको बनाएर घर पठाउनु, यो चाहिँ मुख्य आधार हो हस्पिटल राम्रो हुनु। र हामी कहाँ आउने बिरामीहरू लगभग चाहिँ 100% त नभनौँ, तर धेरै 90% बिरामीहरू चाहिँ खुसी हुनुहुन्छ उहाँहरू। यो मानेमा कि उहाँहरूको चाहिँ जुन हस्पिटलमा लिने सेवा सुविधाबाट र रोगको चाहिँ निदान निको हुने कुरो चाहिँ एकदमै ग्यारेन्टी नै छ हामी कहाँ। यो कारणले गर्दाखेरि चाहिँ हस्पिटलको डे बाई डे प्रतिदिन हाम्रो चाहिँ स्थिति राम्रो हुँदै गएको छ। यसको प्यारामिटर्स कसरी हेर्ने त, के आधार छ भन्दाखेरि चाहिँ नराम्रो भए भए हामी कहाँ कोही पनि आउने थिएन। राम्रो भएर, राम्रो सेवा सुविधा भएर एउटा बिरामीले अर्कोलाई भन्छ, अर्कोबाट अर्को, एक गाउँबाट अर्को गाउँ, एक जिल्लाबाट अर्को जिल्ला, यो चाहिँ भइरहेको छ। यसकारण चाहिँ सबै आउने बिरामीहरू जस्तो चाहिँ घर फर्किने बेला हामी सोध्छौँ, म निर्देशकको नाताले चाहिँ उहाँहरूको गुनासो के छ, सेटिस्फिकेसन हुनुहुन्छ कि हुनुहुन्न, हाम्रो डक्टर सिस्टर स्टाफहरूको बिहेभ कस्तो छ, कस्तो लाग्यो भन्दाखेरि चाहिँ नराम्रो कसैले पनि भन्नुहुन्न। यसको मतलब चाहिँ हाम्रो सम्पूर्ण कुरो एउटा त चाहिँ स्तरीय जनशक्ति अनि त्यो ट्रेनिङ प्राप्त जनशक्ति भयो, दोस्रो चाहिँ हाम्रो उपचार प्रविधिहरू भयो, इक्विपमेन्टहरू, यी कारणले गर्दाखेरि चाहिँ हामी दिन प्रतिदिन माथि आउँदैछौँ। त्यस्तै गरेर हामीले आइसियुको स्थिति चाहिँ अपग्रेड गऱ्यौँ, माथि ल्यायौँ। 7 बेडको आइसियु थियो, 16 बेड बनायौँ। यसमा चाहिँ नयाँ नयाँ अत्याधुनिक मेसिनहरू हामीले थप्यौँ। त्यस्तै गरेर मेन पावरहरूलाई ट्रेनिङमा पठायौँ, सिस्टरहरूलाई ट्रेनिङमा पठायौँ र यसकारण आइसियुको नि स्थिति एकदमै राम्रो छ, त्यस्तै गएको छ।
हजुर, व्यवस्थित हुँदै गएको छ अस्पताल यति बेला।
त्यस्तै गरेर हामीले एनआइसियु खोल्दैछौँ अहिले। अब मुटुको अपरेसन गर्ने र चाहिँ मुटुमा सानो चाहिँ नसाबाट क्याथेटर पठाएर हार्ट एट्याक भएको बिरामीलाई पनि हामीले उपचार गर्दैछौँ। अब सुरु भइसक्यो त्यो प्रविधि।
हजुर, सबै किसिमका स्पेसलिस्टहरू हुनुहुन्छ मनमोहन मेमोरियलमा।
हामी कहाँ नेपालमा हाम्रो हस्पिटलमा सम्पूर्ण बाहेक सम्पूर्ण हुनुहुन्छ। जस्तो दुईवटा, एउटा चाहिँ ब्रेनको अपरेसन हामी कहाँ हुँदैन, किन भन्दा यो जनमानसमा सही सन्देश दिनुपर्छ, र अर्को मुटुको अपरेसन हामी कहाँ अहिले हुँदैन, जो चाहिँ हाम्रो टिचिङ हस्पिटल गङ्गालालमा हुने चाहिँ यो दुईवटा बाहेक अरू सम्पूर्ण कुरा हामी कहाँ चाहिँ हामी आत्मनिर्भर छौँ।
हजुर।
र किडनीको बिरामीहरूलाई डायलाइसिसको सेवा पनि हामीले चाहिँ दिन सक्छौँ। यदि धादिङतिर समय नपाएर किडनी बिग्रेर कोही बिरामीहरू त्यस्तो हुनुहुन्छ भने उहाँहरू चाहिँ हाम्रो हस्पिटलमा आयो भने आएको चाहिँ 5 मिनटमा हामी डायलाइसिस किडनीको चाहिँ जुन फिल्ट्रेसन सिस्टम हो त्यो तुरन्त हामी गर्न सक्छौँ।
हस्, यो समय र यो जानकारीका लागि यहाँलाई विशेष धन्यवाद।
Thank you.
दर्शकवृन्द, दिव्य दर्शन विशेषको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिनलाई नबिर्सनुहोला भन्दै आजको प्रस्तुतिबाट बिदा हुन्छौँ। नमस्कार।